दुर्गा प्रसाईलाई पक्र्नु भनेको आगो र ज्वालाई समात्नु बराबर हो। दुर्गा प्रसाईले काम गर्दै गर्दाखेरिमा आज दुर्गा प्रसाईलाई झुटो लाल छाना लगाएर चाहिँ अदालतबाट पनि पक्राउ पुर्जी आयो हैन। आजको दिनमा चाहिँ दुर्गा प्रसाईलाई चाहिँ अरेस्ट गरेको छ भनेर खबर सुन्दाखेरि आज 3 करोड नेपाली जनताहरू अब हेर्नुहोस् सडकमा आगो लगाउँछ, टायर बाल्छ।
सर, अदालत सम्माननीय अदालतलाई सम्मान गर्ने कि नगर्ने एउटा क्वेसन यहाँ आउँछ सर।
हेर्नुहोस्, कतिजनालाई त थाहै छैन यो गोप्य रूपले पक्राउ गरेको छ। पकाउने खाना पकाउने आगो होइन, यो भ्रष्टाचारको अन्त्य गर्नुको लागि आगो बल्छ, भ्रष्टाचारलाई ध्वस्त पार्नुको लागि आगो बल्छ।
तर त्यो आगो बल्नेवाला छैन। यहाँनिर के गर्नु सबैजना
अदालतले पक्राउ पुर्जी जारी गरेछन् 2 गतेदेखि 6 गतेसम्म के हेरिरहेको थियो त? कसको मुख हेरिरहेको थियो? के केपी ओली चाहिँ अमेरिका भ्रमण नगएसम्म नपक्रिने? हिजो भर्खर अमेरिका भ्रमणमा जानुभयो हैन, विदेश जानुभयो, आज चाहिँ पक्राउ गर्ने त्यो पनि 2-3 बजेतिर। यो के हो राजनीति, के हो चलखेल?
होइन, केही न केही कारण होला नि।
मार्न पनि तयार छु, मार्न पनि तयार छु हामी, यसरी हामी भन्न चाहन्छु।
तपाईँ कानुन हातमा लिनु हुँदैन, कानुन हातमा लिनु त केही हुनेवाला छैन।
त पुलिसको कति फोर्स आएर एउटा व्यक्तिलाई पक्राउनको लागि त्यत्रो पुलिसको फोर्स आउनुपर्छ? त्यत्रो अपराधी गरेको थियो, ज्यानमारा गरेको थियो, त्यत्रो हजारौँको सयौँ हजारौँको सङ्ख्यामा पुलिसहरू दुर्गा प्रसाईको पछाडि पठाउनु पर्थ्यो। के गरेछ दुर्गा प्रसाई?
तपाईँ त्यहाँ पुग्नु भएन नि त।
कसैको चेलीबेटीलाई बलात्कार गरेछ, कसैको इज्जत लुटेछ, कसैलाई ज्यान मारेको छ, कसैको हत्या गरेको छ।
उहाँले त असभ्य बोल्नुभयो भनिरहनु भएको छ, असभ्य बोलिए कसैको
अदालतले जारी गर्ने बित्तिकैमै पुलिस प्रशासनले त्यसको कार्यान्वयन गर्नुपर्छ कि पर्दैन? अदालत ठुलो कि पुलिस प्रशासन ठुलो? म तपाईँलाई सोध्न चाहन्छु।
अदालत ठुलो नि सर,
अनि अदालत ठुलो भएपछि अदालतले निर्देशक दिइसकेपछि पुलिस प्रशासनलाई त्यति 2 गते किन अरेस्ट गरेन त?
त्यो पुलिस प्रशासनमाथि उठ्ने क्वेसन हो।
के हेरेर बस्यो त पुलिस प्रशासनहरू? दुर्गा प्रसाईलाई 2 गतेको जिल्ला अदालतले पक्राउ पुर्जी थमाइसकेपछि आज 6 गते 2-3 बजेतिर हैन पक्राउ पुर्जी गरेर ल्यायो नि। अब यसको आगो हेर्नुहोस्, नेपाल अधिराज्यभरि सल्किने सुरु भइसक्यो।
होइन सर।
अब यो व्यवस्था परिवर्तन गर्नुको लागि र भ्रष्टाचारलाई यहाँबाट लखट्नको लागि अब जनताहरू अब आजकै दिनबाट हैन अहिले नै अब हेर्नुहोस् ठाउँ ठाउँबाट चाहिँ यसको चाहिँ अब ज्वाला फुट्दै जान्छ। हेर्नुहोस्, दुर्गा प्रसाईलाई चलाउनु भनेको यो सत्ता सरकार परिवर्तन हुनु हो।
तपाईँ
एउटा आम नागरिकका मसिहा दुर्गा प्रसाई जो पीडित गरिब भूमिवर्गको लागि आवाज उठाउँदै सडकमा चाहिँ ती नागरिकलाई बचाउने काम गरिरहेको थियो, एउटा अभियान थालिरहेको थियो। आज त्यस्ता महान व्यक्तिलाई चाहिँ आज चाहिँ 4 दिनपछि चाहिँ आज चाहिँ घरबाट चाहिँ पक्रेर चाहिँ आज जिल्ला अदालत पुगाएको छ। यो जस्तो अपराध घनघोर दुर्गा प्रसाईमाथि चाहिँ अन्याय अत्याचार गरेको छ पुलिस प्रशासनले।
तपाईँ
जब 2 गते उहाँलाई पक्राउ पुर्जी जारी गरिसकेपछि आज 6 गतेको दिनमा चाहिँ किन पक्राउ पुर्जी पक्रेर लिएर जानुपर्ने आवश्यकता के पर्यो त?
दर्शक नमस्कार, आज हामी हाम्रो देशको समय समय राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि गणेश बज्राचार्य हुनुहुन्छ, यहाँलाई स्वागत छ।
नमस्ते।
नागरिक बचाउ महाअभियानका महानायक भनेर चिनिने दुर्गा प्रसाई पक्राउ पर्नुभएछ। विशेषतः तपाईँ पनि त्यही अभियानमा हुनुहुन्थ्यो। बिहान भर्खरै, बिहान भन्दा पनि अहिले भर्खरै भेटेर पनि आउनु भएको छ।
हजुर हो,
उहाँ पक्राउ परिसक्यो अहिले ठ्याक्कै चाहिँ यो हामीले इन्टरभ्यू गर्दाखेरि उहाँको न्युज आइसकेको छ। के भन्नुहुन्छ यो विषयमा?
वास्तवमा आज जुन पक्राउ पर्यो भनेर चाहिँ यो समाचार बाहिर आइरहेको छ, यो चाहिँ दुर्गा प्रसाईमाथि चाहिँ अन्याय अत्याचार गरेको छ पुलिस प्रशासनले। जब 2 गते उहाँलाई पक्राउ पुर्जी जारी गरिसकेपछि आज 6 गतेको दिनमा चाहिँ किन पक्राउ पुर्जी पक्रेर लिएर जानुपर्ने आवश्यकता के पर्यो त? यो सबै यो पार्टी सरकारको यो चलखेल हो। जब हिजो यहाँ सुन्नुहोस्,
होइन सर, यो अदालतले के, अदालतले फैसला, अदालतले चाहिँ पक्राउ पुर्जी जारी गरेपछि के नपक्र्ने उहाँलाई?
अदालतले पक्राउ पुर्जी जारी गरेछन् 2 गतेदेखि 6 गतेसम्म के हेरिरहेको थियो त? कसको मुख हेरिरहेको थियो? के केपी ओली चाहिँ अमेरिका भ्रमण नगएसम्म नपक्रिने? हिजो भर्खर अमेरिका भ्रमणमा जानुभयो हैन, विदेश जानुभयो, आज चाहिँ पक्राउ गर्ने त्यो पनि 2-3 बजेतिर। यो के हो राजनीति, के हो चलखेल?
होइन, केही न केही कारण होला नि सर, जस्तो केही न केही कारण होला नि।
के कारण सर?
उहाँ नै लुक्नुभयो होला, उहाँलाई पक्रिनको लागि के अरे एउटा प्रोसेस मिलेन होला, केही होला नि त। एटलिस्ट पक्राउ पुर्जी जारी भएपछि पक्राउ त पर्यो नि, होइन र?
अदालतले जारी गर्ने बित्तिकैमै पुलिस प्रशासनले त्यसको कार्यान्वयन गर्नुपर्छ कि पर्दैन? अदालत ठुलो कि पुलिस प्रशासन ठुलो? म तपाईँलाई सोध्न चाहन्छु।
अदालत ठुलो नि सर,
अनि अदालत ठुलो भएपछि अदालतले निर्देशक दिइसकेपछि पुलिस प्रशासनलाई त्यति 2 गते किन अरेस्ट गरेन त?
त्यो पुलिस प्रशासनमाथि उठ्ने क्वेसन हो सर एउटा, होइन?
के हेरेर बस्यो त पुलिस प्रशासनहरू? के क्वेसन छ?
अदालतले पक्राउ पुर्जी जारी भइसके पछाडि जति बेला पनि पक्र्न सक्छ नि सर।
किन दाल भात रोटी हो, जतिखेर मन लागे खाने?
पक्राउ पुर्जी जारी हुनेको जीबी राईलाई पनि पक्राउ पुर्जी जारी छ त।
एउटा समय हुन्छ, एउटा सीमा हुन्छ, एउटा नियम हुन्छ, एउटा कानुन हुन्छ। कानुन समयमा चल्नुपर्छ। कानुन नागेपछि, समय नागेपछि त्यसलाई चाहिँ कानुनलाई खेलवाड गर्नु हुँदैन। आज यो नेपालको कानुन खेलवाड भएको छ, रखेल भएको छ। आज यी भ्रष्टाचार नेताहरूको कानुन रखेल भएको छ। त्यस कारणले अदालत जस्तै सर्वोच्च अदालत जस्तै पक्राउ पुर्जी जारी गर्दा पनि, निर्देशक दिँदा पनि, तर कुनै पनि यस्ता भ्रष्टाचार अपराधीहरूलाई पक्राउनु सकेको छैन। तर एउटा आम नागरिकका मसिहा दुर्गा प्रसाई जो पीडित गरिब भूमिवर्गको लागि आवाज उठाउँदै सडकमा चाहिँ ती नागरिकलाई बचाउने काम गरिरहेको थियो, एउटा अभियान थालिरहेको थियो। आज त्यस्ता महान व्यक्तिलाई चाहिँ आज चाहिँ 4 दिनपछि चाहिँ आज चाहिँ घरबाट चाहिँ पक्रेर चाहिँ आज जिल्ला अदालत पुगाएको छ। यो जस्तो अपराध घनघोर
तपाईँले नि सर यति बेला कुरा काटौँ, महान व्यक्ति भन्नुभयो, जसरी उहाँले एकजना जो रासोपाका केन्द्रीय सदस्य पनि हुनुहुन्छ र पत्रकार पनि हुनुहुन्छ, उहाँ विरुद्ध जसरी अपशब्द बोल्नुभयो नि उहाँले, उहाँकै भाषामा भन्ने हो भने त अडियो हामीसँग अहिले पनि रेकर्ड छ, उहाँले जसरी बोल्नु भएको छ नि यसरी ओछ्यान तताउँथ्यो।
किन ज्वाला सङ्ग्रौला भन्ने
हेर्नुहोस् त, यस्तो असभ्य भाषा बोल्नु पाउँछ?
किन किन तपाईलाई कुनै के नेपाली यहाँ सुन,
कसरी तपाईँ महान मान्छे भन्नुहुन्छ यस्तो मान्छेलाई? ब्याङ्कको लोन लिने, ब्याङ्कको लोन 20 लाखभन्दा मुनिको कर्जा तिर्नु पर्दैन भन्ने मान्छेलाई महान भन्नुहुन्छ तपाईँ?
20 लाख भन्दाको कर्जा तिर्नु पर्दैन भनेको कि त्यो 20 लाख भन्दाको तलको ऋणी कर्जाहरू नेपाली जनताहरूलाई चाहिँ मिना गरिदिनु पर्छ।
मिना किन गर्नु पर्यो सर?
किन आज त्यही ऋण लागेर आज आफ्नो देश छोडेर खाडी मुलुकमा जाने पर्ने अवस्था कसले बनायो?
ब्याङ्कको पैसा लग्ने,
सरकारको दायित्व होइन।
ए लोन खाएपछि तिर्नु पर्दैन?
लोन खाएपछि तिर्नुपर्छ, तर देशमा तिर्न सक्ने व्यवस्था मिलायो सरकारले।
तर खोइ किन तिर्नु पर्दैन भन्छ?
उद्योग कल कारखानाहरू व्यवसायहरू किन धरापमा पर्यो, किन बन्द भयो त? कहाँबाट तिर्छ? तपाईँको 20 लाख रुपियाँ ऋण लिएको हो, त्यो 2-4 लाख रुपियाँ ऋण लिँदाखेरि कल कारखाना उद्योग बन्द हुँदाखेरि व्यापार बिजनेस नचल्दाखेरि त्यो 2 लाखले गर्दाखेरि 20 लाखको ऋण पुगेको छ। त्यो सरकारले हेर्नु पर्थ्यो कि पर्दैन?
20 वर्ष लोन,
त्यस्ता पीडितहरूको लागि 20 लाख रुपियाँ मिना गर्नुपर्ने सत्य बोलेको हो कि होइन दुर्गा प्रसाईले? आज त्यही 20 लाखको लागि मान्छेको कतिको मृत्यु भइसक्यो, कतिको घरबाट उजाड भइसक्यो, कति आफ्नो देश छोडेर खाडी मुलुकमा गइरहेछ। आज खाडी मुलुकबाट पसिना चुहाएर कमाएको पैसाले पनि आज ऋण तिर्नु सकेको छैन। यस्तो अवस्था छ हाम्रो देशको। भनेपछि दुर्गा प्रसाईले 20 लाख मुनिको ऋण मिना गर भन्दाखेरि के अन्याय अत्याचार गर्यो? म तपाईँलाई सोध्न चाहन्छु,
त्यही त सर, लोन लिइसकेपछि 20 लाख होस्, 1 लाख होस्, 2 लाख होस्, तिर्नु त पऱ्यो नि त। जति छ त्यसको प्रक्रिया होला, तिर्ने प्रक्रिया होला र कमाएर कहाँदेखि ल्याएर तिर्छस् भन्ने आधार त नेपाल सरकारलाई मलाई एउटा काम दे अनि तिर्छु भन्ने होइन होला नि त।
तिर्नु पर्यो। ल ठिक छ, तपाईँ ठिक छ, ठिक छ, ठिक छ।
लोन लिएपछि तिर्ने, तर एउटा टाइममा तिर्ने वातावरण सरकारले बनाइदिनु पर्यो भने चाहिँ भन्नुपर्ने हो नि त खास, होइन र?
यो सहकारी संस्था फाइनेन्सलाई चाहिँ स्वीकृति त सरकारले नै दिएको हो नि, हो कि होइन? सरकारले दिएको हो नि त, फाइनेन्स खोल्नुको लागि स्वीकृति दिएको हो नि त।
अनि फाइनेन्सको पैसा नतिर्नु भनेको दुर्गा प्रसाद भन्ने चाहिँ को हो त?
फाइनेन्सले चाहिँ वर्षेनीमा कर पनि तिरिरहेको छ नि, ट्याक्स पनि तिरिरहेको छ नि त, होइन? तर कर ट्याक्स लिने, तर पीडितहरूको त्यो सहकारी संस्थाहरूमा चाहिँ कसरी ब्याज लिइरहेछ, कसरी जरिवाना फाइन होइन, सेयरमा राख्नु लगाउने, डिपोजिटमा राख्नु लगाउने, एक दिन ढिलो भयो भने त्यसलाई मिटर ब्याजमा चाहिँ ब्याज लिने, त्यस्तो अवैध तरिकाले सहकारी सञ्चालन हुँदा पनि सरकारको ध्यान कहाँ गयो त? अनि नेपाली जनताहरू यसरी नै पीडित भइरहेछ, यसरी नै पिल्सिरहेछ, यसरी नै ब्याज ब्याज स्याज गर्दा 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 आज 1 लाख लिएको व्यक्तिले आज 20 लाख 30 लाखको ऋण बोक्नु परेको अवस्थामा चाहिँ दुर्गा प्रसाईले त्यस्ता व्यक्तिको चाहिँ ऋण माफ हुनुपर्छ, यस्ता भ्रष्टाचार गरेर यो मिटर ब्याज लिने सहकारी संस्था फाइनेन्सहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर सडकमा आवाज उठाउँदा के गलत गर्यो?
सहकारी
यो सरकारको दायित्व। दुर्गा प्रसाईले काम गर्दै गर्दाखेरिमा आज दुर्गा प्रसाईलाई झुटो लाल छाना लगाएर चाहिँ अदालतबाट पनि पक्राउ पुर्जी आयो हैन। आजको दिनमा चाहिँ दुर्गा प्रसाईलाई चाहिँ अरेस्ट गरेको छ भनेर खबर सुन्दाखेरि आज 3 करोड नेपाली जनताहरू अब हेर्नुहोस् सडकमा आगो लगाउँछ, टायर बाल्छ।
सर अदालत, सम्माननीय अदालतलाई सम्मान गर्ने कि नगर्ने एउटा क्वेसन यहाँ आउँछ सर।
हेर्नुहोस् अब यो व्यवस्था परिवर्तन गर्नुको लागि र भ्रष्टाचारलाई यहाँबाट लखट्नको लागि अब जनताहरू अब आजकै दिनबाट हैन अहिले नै अब हेर्नुहोस् ठाउँ ठाउँबाट चाहिँ यसको चाहिँ अब ज्वाला फुट्दै जान्छ। हेर्नुहोस्
तपाईँहरूले भन्दामा मात्र यस्तो हुन्छ, तपाईँहरू उत्रिनु पर्ने सडकमा। आज दुर्गा प्रसाईलाई लाखौँ जनताको निम्ति आवाज बनेर बोलिरहँदाखेरि त्यही समाएर लिएर जाँदाखेरि अहिले सबजना गुपचाप गरेर बसिरहेको अवस्था छ। तपाईँहरू यहाँ मिडियामा मात्र ट्रायल गरेर कराएर हुन्छ?
तपाईँले हेर्नु भएन दुर्गा प्रसाईलाई एरेस्ट गर्नु लागि दुर्गा प्रसाईको समर्थनहरू अभियन्ताहरूलाई कति पक्रेर कराप झ्याप्ला गरेर त
यहाँ अभियन्ता भन्ने मात्रै हुन्, अब यहाँ सब केही गर्दैनन्, केही लछारपाटो लाउँदैनन्।
गट्ठा घरमा त्यत्रो समर्थनहरूलाई हेर्नुहोस् त पुलिसको कति फोर्स आएर एउटा व्यक्तिलाई पक्राउनको लागि त्यत्रो पुलिसको फोर्स आउनुपर्छ।
तपाईँहरू पनि केही असरपाटो लाउन सक्दैन। तपाईँहरूले मिडियामा बोलेर केही हुनेवाला छैन।
त्यत्रो अपराधी गरेको थियो, ज्यानमारा गरेको थियो, त्यत्रो हजारौँको सयौँ हजारौँको सङ्ख्यामा पुलिसहरू दुर्गा प्रसाईको पछाडि पठाउनु पर्थ्यो। के गरेछ दुर्गा प्रसाई?
तपाईँहरू त्यहाँ पुग्नु भएन नि त।
कसैको चेलीबेटीलाई बलात्कार गरेछ, कसैको इज्जत लुटेछ, कसैलाई ज्यान मारेको छ, कसैको हत्या गरेको छ, कसैको भ्रष्टाचार गरेको छ।
उहाँले त असभ्य बोल्नुभयो भनिरहनु भएको छ। असभ्य बोलिए, कसैको चरित्रमाथि हत्या गरियो भनेको छ।
चरित्र त नेताले हत्या गरेको छ नेपाली जनताहरूको लागि, नेपालीहरूको चरित्र हत्या गरेको छ, नेपालीहरूलाई मृत्युदण्डको मुखमा पुर्याएको छ।
तपाईँ सरकारले तपाईँले सरकार विरुद्ध बोल्न मिल्छ? तपाईँले सरकार विरुद्ध बोल्न मिल्छ? मिल्छ। तपाईँ जस्तो अभियन्ताले सरकार विरुद्ध बोल्न मिल्छ? अदालतलाई दोष दिन मिल्छ? अदालतले जसले पक्राउ पुर्जी गरे पनि अदालतलाई सम्मानसहित के हुन्छ, एउटा चाहिँ अँगाल्नु पर्ने अवस्था आउँछ।
तपाईँले यसरी बोल्न पाउनुहुन्छ? दुर्गा प्रसाईको निम्ति ज्यान दिन्छु, दुर्गा प्रसाईको लागि गोली थाप्छु, दुर्गा प्रसाईको लागि म पुरै घाँटी रेट्न तयार छु, म मर्न तयार छु भन्ने व्यक्तिहरू आज कहाँ गए?
हामीले जहिले पनि अदालतलाई, सर्वोच्च अदालतलाई हामीले मान सम्मान गरेको छु।
कुन दुलामा लुके?
तपाईँले देख्नु भएन, दुर्गा प्रसाईको हमेसा साथ छ। दुर्गा प्रसाईलाई तपाईँले एउटा कुरा भन्नुभएको छ, अदालतको सम्मान गर्नुपर्छ भने म अदालतको सम्मान गर्छु।
तपाईँको बोलीमा मात्र सीमित भयो, बोलीमा सीमित भयो, तपाईँहरूको बोलीमा मात्र सीमित भयो, तपाईँहरूको बोलीमा सीमित भयो, तर काममा देखिएन।
तपाईँलाई म एउटा कुरा राम्रोसँग सम्झाउँछु, अदालतको निर्णयको हामी सम्मान गर्छु, मान गर्छु, सम्मान गर्छु, तर अदालतको अवहेलना गर्ने यी भ्रष्टाचारी नेताहरू होइन हो कि होइन? आजसम्म अदालतले निर्णय गरेको, आदेश दिएको ती व्यक्तिहरूलाई पक्रेर थुन्नु सकेको छ?
तर यहाँनिर त उहाँले के भन्नुभएको थियो?
कानुनको खिल्ली उडाउनेको यस्ता भ्रष्टाचार सत्तामा बसेका, ओहदामा बसेका पार्टीका नेताहरू हो।
सुन्नुहोस् सुन्नुहोस्, उहाँले के भन्नुभएको थियो नि, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भन्नुभएको थियो। गाउँ गाउँबाट बस्ती बस्तीबाट उठ, हातमा जे जे छ त्यही त्यही लिएर उठ भनेको थियो। तर आज दुर्गा प्रसाईलाई भर्खरै पक्राउ पर्दाखेरि अभियन्ताहरू मुसाको दुलोभित्र छिरे भनिरहेका छन् त।
त्यस्तो नमान्नुहोस्, दुलोभित्र कतिजना त थाहै छैन यो गोप्य रूपले पक्राउ गरेको छ। नै त 2 गतेको पक्राउ पुर्जीमा आज 6 गतेसम्म पनि के हेरेर बसेको थियो? त्यतिखेर पक्राउ गरेर देखाएको भए अनि आगो बल्थ्यो कि बल्दैन तपाईँले हेरिसक्नुभयो। अस्ति लालबन्दीको त्यो 3 गते संविधान दिवसमा हेर्नुहोस्, दुर्गा प्रसाईलाई घरमा नजरबन्द लगायो, पक्रिन साथै नजरबन्द किन गर्यो?
सर, तपाईँले बुझ्नु भएको छ, हिजो शनिबार थियो, हिजो शनिबार थियो, हिजो शनिबार थियो, हिजो
तर लालबन्दीमा हेर्नुहोस् त्यत्रो पचासौँ हजार लाखौँको सङ्ख्यामा कार्यक्रम सुचारू भयो नि त, सफल पूर्ण भयो नि त।
हो त्यो कार्यक्रम गर्ने व्यक्तिहरू कहाँ गए?
अब हेर्नुहोस्, अब ती व्यक्तिहरू सबै आउँछ, अब बल्ल थाहा पायो।
यति बेला कहाँ गए? यति बेला त।
यहाँलाई स्वागत छ।
नमस्ते सम्पूर्ण मिडियालाई।
तपाईँ दुर्गा प्रसाईको खास मान्छे
खासै भन्नु पर्यो,
भेटेर आउनुभयो, के छ दुर्गा प्रसाईको अपडेट?
एकदम भेटेर आएँ। वास्तवमा दुर्गा प्रसाईलाई जसले भेटेर आउँछ र दुर्गा प्रसाईसँग दुई चार कुरा जसले गर्छ उसलाई मात्रै थाहा हुन्छ कि दुर्गा प्रसाई कस्तो व्यक्ति हो, कस्तो मान्छे हो। तर बजारमा तपाईँले जति पनि हल्ला सुन्नु भइरहेछ, दुर्गा प्रसाईको खेदो गर्ने, खुट्टा तान्ने, विरोध गर्ने, विभिन्न तरिकाको आरोप लगाउने, लालछना लगाउने, यस्ता यस्ता कुराहरूले चाहिँ दुर्गा प्रसाईको एउटा बाल पनि बाँका भएको छैन। तर एउटा कुरा के म उहाँहरूलाई भन्न चाहन्छु कि एकचोटि तपाईँ विरोध गर्दै हुनुहुन्छ भने एकचोटि दुर्गा प्रसाईको अगाडि गएर तपाईँ विरोध गरेर हेर्नुहोस्, अनि हामी तपाईँलाई मान्छु हो, तपाईँ साँच्चीको एउटा विरोध गर्ने एउटा मानव हुनुहुन्छ, व्यक्ति हुनुहुन्छ भनेर हामी त्यतिखेर तपाईँलाई सम्झिन्छौँ। तर वास्तवमा भने जति पनि दुर्गा प्रसाईको खेदो गर्ने, विरोध गर्ने, लालछना लगाउने, त्यो दुर्गा प्रसाईबाट 100 कोस टाढो रहेर मात्रै विरोध गरिरहेछ। अगर दुर्गा प्रसाईको विरोध गर्ने मान्छेले दुर्गा प्रसाईको अगाडि फेस टु फेस अगाडि उभिएर हेरोस्, अनि दुर्गा प्रसाईसँग एक शब्द बोल्दाखेरि दुर्गा प्रसाईको विरोध होइन, दुर्गा प्रसाईको जय जयकार गर्छ त्यस्ता विरोधीहरूले पनि।
के छ दुर्गा प्रसाई त्यस्तो जादु? दुर्गा प्रसाई बाघ हो, दुर्गा प्रसाई सिंह हो, अगाडि बसेर हेर्न सक्दैन, त्यस्तो के खतरा, के मिसाइल हो, के छ भन्नुहोस्?
बाघ, चितुवा, खतरा भनेको त यस्ता अपराधीदेखि डराउनु पर्छ मानवहरू।
अनि दुर्गा प्रसाईको अगाडि फेस टु फेस हेर्न सक्दैन, दुर्गा प्रसाईको आँखामा आँखामा जुदाउन सक्दैन भन्नुभयो नि तपाईँले, के छ त्यस्तो?
दुर्गा प्रसाई त एउटा मानव मानव, मैले भनेको अर्थ के भने दुर्गा प्रसाईको अगाडि उभिएर हेर विरोधी गर्ने मान्छेहरू, विरोध गर्ने मान्छे दुर्गा प्रसाईको अगाडि उभिँदाखेरि दुर्गा प्रसाईको जय जयकार गर्छ, त्यो पो भनेको मैले
होइन, दुर्गा प्रसाई दही चिउरे भन्छन्, होइन, दही चिउरे हो, स्थिर नभएको मान्छे, अस्थिर रहने व्यक्ति हो कि होइन?
हो। तपाईँले दैचुरे भनेर भन्छ,
दही चिउरे हो कि दुर्गा प्रसाई?
दुर्गा प्रसाई कहिले पनि दैचुरे कुरा गर्दैन, उसले जे देखेको छ त्यही सत्य बोल्छ उहाँले।
दही चिउरे होइन। तपाईँले एक दुईवटा उदाहरण पेस गरौँ।
भन्नुहोस्,
हिजोको दिनमा नेकपा माओवादी केन्द्रको कार्यकर्ता थियो कि थिएन दुर्गा प्रसाई? थियो कि थिएन?
थियो, केन्द्रीय सदस्य थियो,
थियो, थियो। त्यस पछाडि नेकपा एमालेमा आएर केन्द्रीय सदस्य भएको हो कि होइन?
हो, सही हो,
त्यस पछाडि तपाईँको दुर्गा प्रसाई राजावादी बनेको हो कि होइन?
हो,
हिजोको दिनमा दुर्गा प्रसाई, पुष्पकमल दाहाल प्रचण्ड अनि केपी ओली एउटै टेबलमा बसेर मासी चामलको भातमा, के अरे चरेसको थालमा मासी चामलको भात खाँदै मुखमा मुख जोडेको हो कि होइन?
सर भात खाएको हो,
अथवा एउटै टेबलमा बसेर खा खाएको हो कि होइन?
सही हो।
हो। भनेपछि आज फेरि त्यही केपी ओलीलाई सत्तो शराब गर्ने दुर्गा प्रसाई हो कि होइन?
अब म तपाईँलाई यस कुरामा जवाब दिन्छु, ठीक छ, यसको जवाब दिनु दिनुहोस्।
हो कि होइन? होइन, हो कि यो चाहिँ हो कि होइन?
म हो कि होइन भन्नु अगाडि नै म तपाईँलाई जवाब दिन्छु।
हो कि होइन? होइन, यो भन्नु न, यस किन हो कि होइन?
होइन, खाएको हो, दुर्गा प्रसाईले आफ्नो घरमा इन्भाइट गरेको हो, प्रचण्डलाई र केपी ओलीलाई गरेको हो।
होइन, खाएको पनि हो, खाएको पनि हो, त्यो ठिक छ, त्यो सार्वजनिक कुरा भइसकेको कुरो।
हजुर,
अहिले फेरि केपी ओलीको सत्तो शराब गर्छ गर्दैन?
सत्तो शराब गर्छ, किन गर्छ?
गर्छ। भनेपछि सुन्नु, होइन, भनेपछि हेर्नु न, हिजोको दिनमा त्यही केपी ओलीलाई राजनेता भन्थ्यो, मेरो हजुरबा भन्थ्यो, हो कि होइन?
यसमा कारण छ सर, कारण छ, भन्नुहोस्।
होइन, देशभक्ति नेता, राजनेता, मेरो हजुरबा भनेर पूजा गर्ने दुर्गा प्रसाईले आज त्यही केपी ओलीलाई सत्तो शराब गर्छ। भनेपछि मन मिल्दा चमत्कार, नमिल्दा बलात्कार भने जस्तै यहाँ त त्यस्तै भइरहेछ त, हो कि होइन? त्यसलाई मान्नुहुन्छ? हिजोको दिनमा के उहाँ नै, हिजोको दिनमा उहाँ नै हजुरबा, उहाँ नै राजनेता, उहाँ नै सर्वैसर्वा, आज चाहिँ उहाँ खत्तम, सकियो, खत्तमै भयो, खलासै भयो, यो पनि हुन्छ?
ठीक छ, हो, ठिक छ, ठिक छ।
दैजुरी होइन?
तपाईँले दैचुरे दुर्गा प्रसाईलाई जसो एउटा भन्नु भइरहेछ, म यसको चाहिँ क्लियर गरिदिन्छु तपाईँलाई।
ल भन्नुहोस्।
आखिरमा जति पनि अहिले हामी यो राजाकालदेखि नै हामी जनताहरू चाहिँ सडकमा आइरहेको हो नि त होइन। राजाकालमा पनि त हामीले राजालाई नै हामीले त जय जयकार हिँड्थ्यो नि त, जय जयकार भनेर हिँड्थे, राजालाई हामीले टाउकोमा बसाएर लग्थे भन्नाले राजा सबको साझा भन्थे, राजा हाम्रो ज्यान प्राणभन्दा पनि प्यारो भन्थे। त्यही जनता होइन, त्यही नागरिक होइन। आज राजाको विरोध किन गर्नु थाल्यो त जनताले? के अमेरिकाबाट आएको जनताहरू अहिले विरोध गर्ने? लोकतन्त्र गणतन्त्र ल्याउने मान्छे के अमेरिका, भुटान, जापानबाट आएको हो?
होइन, ए गणेशजी, तपाईँ
तपाईँलाई मैले एउटा उदाहरण दिएको, ठिक हो, ठीक। तपाईँले मैले बुझेँ, यसमा आउँदैछु, तपाईँको सत्यमा आउँदैछु, रुक्नु प्लिज।
बुझ्नु भएन। यहाँ आज राजावादी एक खेमा छ अनि गणतन्त्रवादी एक खेमा छ।
आखिरमा त्यही नेपाली जनता हो कि होइन?
राजावादीले राजाको सपोर्ट गर्छ, गणतन्त्रवादीले गणतन्त्रको सपोर्ट गर्छ।
हेर्नुहोस्, ठिक छ,
तर दुर्गा प्रसाई एउटै व्यक्ति हो होइन जसले यता केपी ओलीको सपोर्ट पनि गर्छ, विरोध पनि गर्छ। मैले भने स्पष्ट बुझ्नु भयो नि, आज गणतन्त्रवादी एक खेमा छ भनेपछि एक खेमा राजावादी छ।
बुझेँ।
जुन राजावादीको खेमा हुनेले राजाको जय जयकार गर्छ, गणतन्त्रको खेमा हुनेले गणतन्त्र जय जयकार गर्छ। तर दुर्गा प्रसाई एक सिङ्गल व्यक्ति हो, ओन्ली वान पर्सन हो जसले केपी ओलीको जय जयकार पनि गर्थ्यो हिजोको दिनमा, आज सत्य सराह पनि गर्छ।
मलाई यो विषयमा 5-10 मिनट टाइम दिनुहोस्, म यसमा तपाईँलाई क्लियर गरिदिन्छु। त्यही राजावादीको बेलामा चाहिँ जनताले राजा जय जयकार भनेर हिँड्थ्यो। जब लोकतन्त्र गणतन्त्र आयो भने लोकतन्त्र गणतन्त्रवादी जय जयकार भन्थ्यो। जय जयकार भनेपछि यहाँ पार्टीमा पनि आबद्ध हुने कोही काङ्ग्रेसका जय जयकार गर्ने, कोही माओवादीका जय जयकार गर्ने, कोही एमालेका जय जयकार गर्ने भनेपछि त के देख्यो भने जनता पनि त दैचुरे रहेछ नि त। तपाईँले भन्दाखेरि त्यही जनता होइन, काङ्ग्रेसकै जनता एमालेमा गयो, एमालेको जनता माओवादीमा गयो, माओवादीको जनता काङ्ग्रेसमा गयो।
अझै तपाईँले बुझ्नु भएन मेरो प्रश्न, अझै बुझ्नु भएन तपाईँले।
हो, म तपाईँलाई भन्दैछु दुर्गा प्रसाई भन्ने नि मैले बुझेँ।
हिजोको दिन गणेशजी, हिजोको दिनमा राजाको जयजयकार गर्ने ती राजावादी नै छन्। आज जुन राष्ट्रिय प्रजातन्त्र पार्टी भनेर आएका छन्, कमल थापा अथवा राजा लिङ्गदेन जुन खेमा भए पनि होइन, तिनीहरू त्यही खेमामा छन्। तिनीहरू राजावादी अथवा राजाको जय जयकार गर्छन्। जुन गणतन्त्रको खेमामा छन् तिनीहरूले राजा जय जयकार गरेको छैन।
किन कमल थापा राजावादी छोडेर त एमालेको गठबन्धनमा चुनाव उठेको होइन त?
तर त्यो त चुनाव जित्न टिकट गरेको अनि जे भए पनि
अहिले त फेरि राजावादीको जय जयकार गर्छ नि त। भनेपछि मान्छेको स्थिरता रहँदैन भनेको क्या मैले बुझ्नु भएन होइन?
अनि दुर्गा प्रसाई स्थिरता रहेन, किन रहेन त?
किनभने यो समय अनुसारले परिवर्तन हुन्छ भनेर चाहिँ म तपाईँलाई जनाउनु लागेको। किनभने एउटै व्यक्ति हेर्नुहोस् त, आज काङ्ग्रेसमा पनि ठिक छ, एमालेमा पनि ठिक छ, माओवादीमा पनि ठिक छ, राजावादीमा पनि ठिक छ। कुनै नागरिकको चाहिँ कुनै एउटै पार्टीमा नै आजसम्म सीमित छ? ल एउटा व्यक्ति देखाइदिनुहोस् मलाई, ल तपाईँ नै भन्नुहोस्।
ठिक छ, मलाई भर्खरै प्राप्त एउटा सूचना आयो र यो अन्तर्वार्ता रेकर्डकै क्रममा एउटा प्राप्त सूचना अनुसार अपुष्ट छ है, फेरि यो पुष्ट होइन, सूचनाको आधारमा बोल्दैछु, दुर्गा प्रसाईलाई पक्राउ गर्न प्रहरी घर छिर्यो अरे।
हजुर भन्नुहोस्। ठिक छ, ठिक छ, भन्नुहोस्। ठिक छ, भन्नुहोस्। दुर्गा प्रसाई
अपुष्ट खबर हो, अन्तर्वार्ताको रेकर्डकै क्रममा छु म पनि, बाहिर के छ के भइरहेछ थाहा छैन होइन, तर अपुष्ट समाचार आयो मसँग।
ठिक छ, म तपाईँलाई यसमा त 2 गते पक्राउ पुर्जी जारी गरेको होइन जिल्ला अदालतबाट।
तर आज पुलिस छिर्यो अरे भन्छ हो
आज कति गते हो? आज कति गते? 6 गते होला।
6 गते।
6 गते भइसक्यो, 4 दिन भइसक्यो। 4 दिनमा माखो मारेन भने अहिले चाहिँ दुर्गा प्रसाईको घरमा छिरेर चाहिँ पुलिसले चाहिँ दुर्गा प्रसाईलाई एरेस्ट गर्यो भनेर यो हल्ला आएको छ, खबर आएको छ। यो सत्य हो कि झुटो हो यसको पुष्टि भएको छैन। तर मेरो विचारमा लाग्छ कि तपाईँ एउटा कुरा सम्झिनुहोस् कि आगो ज्वालालाई कहिले पक्र्न सक्छ? आगोमा हात हाल्यो भने के हुन्छ? हात डल्छ। त्यस कारणले जो दुर्गा प्रसाईलाई चलाउनु भनेको
कुन आधारमा ज्वाला हो दुर्गा प्रसाई, कुन अर्थमा आगो हो?
आज हो, यसकै म तपाईँलाई कुरा बुझाउँदैछु। कुन आधारमा भन्दा आज दुखी, पीडित, बेरोजगार होइन, यस्ता यस्ता व्यक्तिको आवाज उठाउने को हो त भन्दाखेरि चाहिँ दुर्गा प्रसाई हो।
त कहाँ कहाँ उठाएको छ आवाज भन्नुहोस् त,
आवाज आज हेर्नुहोस् त, हरेक मान्छे आत्महत्या गर्ने मान्छे जस्तै प्रेम आचार्य,
होइन एक दुई उदाहरण दिनु न। कतिवटा पीडित, कतिजना पीडितलाई चाहिँ उसले उद्धार गर्यो, कहाँ कहाँ चाहिँ नि के के गर्यो, देश विकासलाई के के गर्यो, समाजको लागि के के गर्यो, ठ्याक्क उदाहरण दिनुहोस् न, ठ्याक्क 1 1 2 3 ABC गरेर भन्नुहोस् त, फरर भन्नुहोस् त। तपाईँ त दुर्गा प्रसाईको खास मान्छे, तपाईँ दुर्गा प्रसाईको चाहिने मान्छे, भन्नुहोस् ल, भन्नुहोस् ल ठ्याक्क।
ठिक छ, हो हो हो, अब मलाई भन्ने दिनुहोस् ल, ठिक छ। सर्वप्रथम जति पनि ऋण लागेका व्यक्तिहरू होइन, ऋण कर्जा लागेका पीडितहरू, महिला दिदीबहिनी झोलामा डोरी राखेर जङ्गलमा गएर पासो लगाएर आत्महत्या गर्नेको वृद्धि कति भइरहेको थियो।
तिर्दियो, ऋण तिर्दियो, ऋण तिर्दियो, ए तिनीहरूको ऋण तिर्दियो,
उनीहरूलाई ऋण तिर्नु भनेको कुरा गरेको छुइनँ, उनीहरूलाई मृत्यु हुनुबाट बचायो नि त।
के गरिदियो त?
किन भन्दाखेरि त्यो जुन जुन सहकारीले, फाइनेन्सले जुन जुन चेलीबेटीलाई, दिदीबहिनीलाई घरमा गएर टर्चर दिएर आत्महत्या गर्नु बाध्यता लागेको थियो, घर छोडेर बाहिर जानुपर्ने अवस्था थियो।
कसरी बचायो? फाइनेन्सको कुरा छैन, फाइनेन्सको कुरा छैन गणेशजी,
त्यो अवस्था चाहिँ अभियन्ताहरूले त्यो फाइनेन्समा गएर चाहिँ त्यो सरहरूलाई चाहिँ त्यो पीडितहरूलाई चाहिँ जुन ऋण लागेकोलाई चाहिँ आत्महत्या गर्नेको लागि चाहिँ फाइनेन्समा गएर त त्यो हाकिमहरूलाई चाहिँ सम्झाइ बुझाइ गरेर समय अगाडि बढाएर समय टाइम राखेर चाहिँ उनीहरूको चाहिँ एउटा भनौँ न हौसला चाहिँ गिरिसकेको थियो महिला दिदीबहिनीको, त्यो आत्महत्या गर्नेसम्म पुगेको थियो, त्यस्तोलाई बचाएको छ।
तपाईँले कुरा गर्नु लघु वित्तको होला होइन? तपाईँको गलत बुझाइयो। तपाईँले सहकारीको कुरा गर्नु, सहकारीको कुरै होइन, लघुवित्तको कुरा गर्नुभयो होला, तपाईँले लघुवित्तको कुरा गर्नुभयो होला, तर सहकारीको कुरै आएको छैन।
अरू यहाँ सुन्नुहोस्, जस्तै पीडितको हेर्नुहोस्, ल
कुन सहकारीको पीडितलाई उद्धार गर्यो?
ठिक छ,
लघुवित्तको पीडितहरूलाई लिएर आन्दोलन गरेको देखियो बल्खुमा, होइन? त्योभन्दा अरू सहकारी देखिएन।
यहाँ सुन्नुहोस्, जस्तै विदेशमा फँसेका महिला चेलीबेटीहरू फँसेका, जेलमा फँसेका, थुनेका, मृतक भइसकेका त्यस्ता व्यक्तिहरूलाई चाहिँ दुर्गा प्रसाईले उद्धार गरेको छैन?
लघुवित्तको कुरा गर्नुभएको तपाईँले
त्यत्रो एयरपोर्टबाट मान्छेले उद्धार गरेर ल्याएको तपाईँले देख्नु भएको छैन?
नाम दिनुहोस् त दुई चारवटा, नाम दिनुहोस् त दुई चारवटा, होइन नाम दिनुहोस् त दुई चारवटा।
ल एउटा कुरा भन्छु, ठिक छ, नाम चाहिँ मलाई आउँदैन, व्यक्तिको नाम याद गरेर थाहा हुन्छ, एकजनाको उद्धार गरेको हो त मिडियामा अरेको होइन।
तपाईँले भन्छ अरेको कुरा गर्नु, हल्लाको कुरा गर्नुभएको, हल्लाको कुरा गर्नु भएन,
ल ठिक छ, यो अरेको कुरा हो, यो झुटो हो भने तपाईँले जे सजाय दिन्छ म भोग्न तयार छु। यदि मेरो कुरा सत्य छैन, झुटो हो भने, दुर्गा प्रसाईले उद्धार गरेको छैन भने, यो विदेशबाट उद्धार गरेर ल्याएको छैन भने, यो झुटो भने म जे सजाय पनि भोग्न तयार छु।
होइन?
अर्को कुरा सुन्नुहोस्, तपाईँलाई पीडितहरू हेर्नुहोस्,
उद्धार गरेको कुरो केही व्यक्ति मिडियामा आएको थियो, दुर्गा प्रसाद उद्धार गर्यो भनेर आएको थियो, उद्धारै गरेको छैन भन्ने मेरो आशय होइन, उद्धार गरेको थियो तर कतिजना गऱ्यो भन्ने हो मेरो।
हो तपाईँलाई थाहा रहेछ त। अब मेरो कुरा सुन्नुहोस् सर, अब यहाँ सुन्नुहोस्, रोगी पीडितहरू दुर्गा दाईको घरमा हेर्नुहोस् लाइन लगाएर बसेको बस्दैन। रोगी पीडितहरू जुन कि औषधि उपचार गर्नु सक्नु न अवस्थाका व्यक्तिहरू हेर्नुहोस् दुर्गा दाईको घरमा कति लाइन लगाएर बस्छ। कसैको किडनी खराब, कसैको क्यान्सर, कसैको आँखा नदेख्ने, कसैको घाँटीको क्यान्सर, कसैको हरेक चिजको रोगीहरू त असहायकहरू त दुर्गा प्रसाईमा किन गयो त? यत्रो भिडियो मिडियामा कभर गरेर इलाज गरेको देख्नु भएन?
ठिक छ, ठिक छ गोलीजी, एक मिनट म एक मिनट तपाईँलाई प्रश्न सोधेँ है म। तपाईँले भन्नुहोस् समाजसेवा गर्नुहुन्छ, हरेक दुखी पीडितको उद्धार गर्नुहुन्छ, बिरामीको उपचार गर्छ भन्नुहुन्छ, तर सत्य कुरो तपाईँको आफ्नै खुद सहोदर दाजु पनि पीडित हुनुहुन्छ, बिरामी हुनुहुन्छ, होइन?
हजुर हजुर,
उपचार गर्नुलाई अहिले समस्या भइरहेको छ, आन्द्रा निस्केर बाहिर छ, तर दुर्गा प्रसाईले किन गर्दैन?
भइरहेछ, हजुर गर्नुभएको छ।
के गरिदियो? अनि तपाईँ किन रोकिरहेको?
एक
दुर्गा प्रसाईले सबै गरिदियो भने तपाईँ किन रोकेर गर्नुहुन्छ त?
सबै गर्छ भन्ने हेर्नुहोस्, थोरै गरे पनि गरे भन्नुपर्छ, गरेको छैन भने चाहिँ हो ठिक छ, तपाईँले भनेको जस्तै मैले कुरा भन्थेँ, तर दुर्गा प्रसाई दाईले गरेको छ।
मेरो दाइ यस्तो अवस्थामा छ भन्नुहुन्छ त। कति गरेको छ नढाँटी भन्नुहोस् आज।
किनभने अस्ति भर्खरमा बिर्तामोडमा गएर किमोको लागि पनि वहाँनिर उपचारको लागि 50% चाहिँ मलाई चाहिँ डिस्काउन्ट गरिदिनु भयो, 50%
ल दुर्गा 50% सारा उपचार खर्चको 50% डिस्काउन्ट छ,
होइन सारा होइन, एउटा नमुना मात्रै, फेरि अर्कोचोटि किमो चढाउन जान्छु, अर्कोचोटि मलाई फ्री गरिदिन्छु भनेको छ दाईले। किन किमो भने क्यान्सर किमोको एकचोटि मात्रै उपचार गरेर हुँदैन, यसको 4-5 चोटि 6-7 चोटि किमो चढाउनुपर्छ।
ए एउटा किमोको 50% डिस्काउन्ट।
यसरी दाईले जो हाम्रो दुर्गा दाईले चाहिँ गरेको छ।
अनि अस्ति त तपाईँको मेरो दाइको आन्द्रा बाहिर निकालेको छ, भित्र हाल्नु सकेको छैन, खर्च अभाव भयो भनिरहनु भएको थियो, तर किन अनि दुर्गा प्रसादले किन जिम्मा दिनुहुन्न तपाईँ?
हो सही कुरा। किन भन्दाखेरि यो किमोको चाहिँ डोज चाहिँ नपुगेसम्म आन्द्राभित्र हाल्दैन रहेछ डक्टरको भनाइ अनुसारले।
सम्पूर्ण कुरो
त्यस कारणले किमो चढाउनुको लागि चाहिँ पटक पटक चाहिँ किमो चढाउनु पर्छ, त्यसको लागि पैसाको अभाव परिरहेको छ। किनभने सम्पूर्ण उपचार खर्च त मेरो दाइलाई मात्रै हेरेर त पुग्दैन नि दुर्गा दाइले, अरू अरू त्यस्ता ठुल्ठुलो पीडितहरू पनि आइरहेछ, उनीहरूलाई पनि हेरिरहेछ, सबैलाई मिलाएर गइरहेछ, त्यसरी पनि।
सबैले हेर्नु पऱ्यो।
तर म के भन्छु, दुर्गा दाई नराम्रो व्यक्ति होइन। वास्तव भनौँ भने दुर्गा दाईसँग एकचोटि भेट्नुहोस्, बोल्नुहोस्। दुर्गा दाईको जब आम्ने सामने भेट हुन्छ नि, उहाँको शब्द सुन्नुहुन्छ नि, अनि बुझ्छ कि मान्छेले हो वास्तवमा दुर्गा दाई खराब होइन भनेर।
ठिक छ,
यहाँ चाहिँ हावाको भरमा चाहिँ दुर्गा दाईलाई बिना आरोप लगाएर चाहिँ बिना लालछना लगाएर चाहिँ बेइज्जत गरिरहेछ।
होइन आरोप लगाउने लगाएर के के गरे ठिक छ। हामीलाई दुर्गा प्रसादसँग लिने दिने केही पनि छैन।
हजुर
दुर्गा प्रसाद न बाउपट्टिको, न आमापट्टिको, न केपी ओली बाउपट्टिको, न आमापट्टिको, न चाहिँ प्रचण्ड, न शेरबहादुर। हामी स्वतन्त्र व्यक्ति हौँ, हामी पत्रकारिता गर्छौँ, सत्य तथ्य कुरा निकाल्छौँ।
हजुर हजुर,
हामी कसैसँग लिनु दिनु छैन, कसैको एक गिलास चिया खानु छैन, कसैको दुई चार पैसा लिनु छैन, तर हामी जे बोल्छौँ सत्य बोल्छौँ।
सही हो, हो
अब तपाईँ नढाँटिकन भन्नुहोस्, तपाईँ बोल्नुहोस्, दुर्गा प्रसादले यत्रो आन्दोलन गर्ने पैसा कहाँबाट ल्याउँछ?
हजुर।
कि आफ्नै खर्चले ल्याउँछ कि बाहिरबाट सहयोग आउँछ?
दुर्गा दाईको बिर्तामोडमा हेर्नुहोस् मेडिकल कलेज छ, अनि क्यान्सर हस्पिटल छ।
अनि मेडिकल कलेज छ मान्छु, मेडिकल कलेजले उनले भनेको छ 5 अरब त मैले यो आन्दोलनका लागि जम्मा गरिसकेको छु भन्नुहुन्छ, अनि दिनको 20 लाख खर्च गरेर आन्दोलन गर्न सक्छु भन्नुहुन्छ।
गऱ्यो भने उयो लिएर आउनु ल,
अब दिनको 20 लाख खर्च गर्दै जाने हो भने त्यस्ता मेडिकल कलेज त कतिवटा चाहिन्थ्यो होला।
मोबाइलहरू लिएर आउनु ल, ढिला भयो भने दुइटा छ एउटा यो कभर त्यहाँ छ ल।
त्यही एउटा मेडिकल कलेजले कर्मचारी, मेसिन, होइन, मसलन्दा खर्च सबै म्यानेजमेन्ट भ्याएर त्यसको आएको नाफाले दिनको 20 लाख खर्च गर्न सक्छ?
एउटा कुरा भन्छु, अस्ति भर्खर लालबन्दी 3 गते हेर्नुहोस् न, 3 गतेको सिरा लालबन्दीमा कार्यक्रम भयो कि भएन, 50,000 मान्छे उपस्थित भयो नि।
होइन, भन्नु सक्छ सक्दैन?
दुर्गा प्रसाईले यहाँ काठमाडौँमा चाहिँ नजरबन्दी गर्यो, दुर्गा प्रसाई नजाँदा पनि सिरा लालबन्दीमा त्यत्रो कार्यक्रम भव्य गर्यो।
आयो।
त्यो कसले गरेको भन्दा दुर्गा प्रसाईले खर्च गर्नुभएको हो, कसै व्यक्तिले गरेको होइन।
अनि उहाँले त भन्नुभएको छ म 20,000वटा ट्याक्सी किनिदिन्छु, म 20,000वटा ट्याक्सी तिमीलाई एक एकवटा बाँडिदिन्छु भन्नुभयो।
भनेपछि दुर्गा प्रसाईको आमदानी नभएकै खर्च गर्नु सक्थ्यो? ओ व्यवस्था परिवर्तन भयो भने व्यवस्था परिवर्तन किनिदिन्छ, व्यवस्था परिवर्तन भयो भने किनिदिन्छ।
20,000 ट्याक्सी बाँड्ने पैसा कहाँ छ? होइन, कसको पैसाले किनिदिनु?
किनभने गरिब नेपाली गरिबलाई चाहिँ किनिदिनु के अन्याय भयो त?
अनि कसको पैसाले किनिदिन्छ?
दुर्गा प्रसाईको आफ्नै व्यक्तिगत प्रपर्टीले कि सरकारको ढुकुटीबाट अथवा राज्य कोषबाट किनिदिन्छ?
दुर्गा प्रसाईको त्यो जुन ट्याक्सी किनिदिन्छु भनेर उहाँले मिडियामा भन्नुभएको छ नि, त्यो गरेर पनि देखाउनुहुन्छ। उहाँ आफ्नै पर्सनली पैसाले किन्नु हो त,
होइन, गर्नु होला, मैले गर्दैन भनेको छुइनँ क्या मैले। त्यो पैसा चाहिँ आफ्नै पर्सनल प्रपर्टीले किनिदिन्छ कि?
आफ्नै पर्सनल पैसा हो, आफ्नै पैसा खर्च गरेर चाहिँ उहाँले ट्याक्सी किनिदिन सक्ने हैसियत त 20,000 कि अब 10,000 कि 5,000, अब त्यो पछि थाहा हुन्छ नि त।
अनि 20,000 ट्याक्सी किनेर बाँडिदिनुहुन्छ अब पर्सनल प्रपर्टीले
राम्रो राम्रो व्यक्तिलाई जसले कि दुर्गा प्रसाईलाई साथ दिएको छ, इमान्दार छ, गरिब छ, निमुखा छ, जो ट्याक्सी किन्ने पैसा छैन, त्यस्ता त्यस्ता व्यक्तिलाई चाहिँ ट्याक्सी किनेर चाहिँ दिन सक्ने हैसियत त दुर्गा प्रसाईमा छ।
राख्छ। अब दुर्गा प्रसाई पक्राउ परिसके पछाडि होइन, पक्राउ पर्ची त जारी भएको छ, पक्राउ त पर्छ नै पक्कै पनि होइन, कानुनको छानबिनको दायरा आउनै पर्छ। यदि प्रहरीले पक्राउ गरेन भने पनि आफै सरेन्डर गरेर अथवा गिरफ्तारी दिन जाला होइन, 25-26 दिन राख्ला। त्यो त्यस्तो ठुलो केस पनि होइन, उसले ज्यान मारेको छैन, कसैले हत्या हिंसा गरेको छैन होइन, केही गाली बेइज्जतीको मुद्दा होला, 22-25 दिन राख्ला, त्यसको लागि जाला। तर यदि दुर्गा प्रसाई पक्राउ परिसके पछाडि तपाईँहरू के अस्ति राखा जुलुस गरियो, फेरि तपाईँहरू आन्दोलन गर्नुहुन्छ, राखा जुलुस गर्नुहुन्छ?
2 गतेदेखि नै देशमा आन्दोलन सुरु भइसक्यो सर। यहाँ सुन्नु सर, 2 गतेदेखि नै आन्दोलन सुरु भइसक्यो, किनभने देशमा आगो लागिसक्यो।
होइन, त्यो ठिक छ। अब दुर्गा प्रसाई पक्राउ परिसकेपछि तपाईँहरू के गर्नुहुन्छ? सडक टायर बाल्नुहुन्छ, चक्का जाम गर्नुहुन्छ अथवा के गर्नुहुन्छ? नारा जुलुस गर्नुहुन्छ?
हामीले होइन, जनताले गर्छ, जे गर्छ जनताले गर्छ।
तपाईँ चाहिँ नेता, अनि तपाईँ चाहिँ के गर्नुहुन्छ?
हामी पनि जनता हो, म मात्रै एक्लैले गरेर हुँदैन नि त।
अरूको कुरा नगर्नुहोस्, तपाईँ चाहिँ के गर्नुहुन्छ?
यहाँ सुन्नु न, देशभरि नै जनताहरू सडकमा आएपछि हामी त एउटा, हामी पनि जनता हो, नागरिक हो, हामी पनि सहभागी हुन्छु, नारा जुलुस गर्छु, बाल्छु।
तपाईँ चाहिँ के गर्नुहुन्छ भन्नु न, अरूको कुरा नगर्नुहोस्। तपाईँ नारा जुलुस गर्नुहुन्छ, टायर बाल्नुहुन्छ,
जब जनताले बाल्छ भने हामी त्यसमा सहभागी हुन्छु, राकेट जुलुस पनि गर्छु।
राखे जुलुस गर्नुहुन्छ, हत्या हिंसा गर्नुहुन्छ?
किन हत्या हिंसा गर्ने? हामी कसैको हत्या हिंसा गर्नुको लागि यो अभियान चलाएको होइन। हामी नागरिक बचाउनुको लागि, देश बचाउनु, राष्ट्र बचाउनुको लागि हामी अभियन्ता बनेर अगाडि बढेको, कुनै ज्यान मार्नुको लागि होइन। ज्यान मार्ने त यस्ता भ्रष्टाचार अपराधी पापीहरूले मारेछ। आज कसलाई अरेस्ट गर्यो? के दुर्गा प्रसाईलाई आज 2 गते पक्राउ पुर्जी जारी गरेको, आजसम्म पनि पक्राउ पुर्जी पक्राउनु नसकेको कारण के हो त? यो पुलिसको लापरवाही होइन, कमी कमजोरी होइन, यो अदालतको पनि अपमान होइन? के सरकार राज्य के हेरेर बसिरहेछ आज भन्नुहोस्?
हस्, thank you sir.
हस् त, धन्यवाद।